नमस्कार, यो भिडियोमा हामी प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको सहायक स्तर तहको रिटन अन्तर्गत सेकेन्ड पेपर नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनको खण्ड ख सार्वजनिक सेवाको च्याप्टर 8 विपद व्यवस्थापन सम्बन्धी त्यसमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको भूमिका र जिम्मेवारीको विषयमा अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम यो च्याप्टरमा हामीले के के अध्ययन गर्छौँ भन्दाखेरि विपद भनेको के हो, विपदका विभिन्न किसिमका उदाहरणहरू, कन्सेप्टहरूदेखि लिएर विपदको प्रकृतिहरूको बारेमा अध्ययन गर्छौँ। यसका साथै हामीले चाहिँ विपद व्यवस्थापनको चक्रका बारेमा अनि विपद व्यवस्थापनका लागि चाहिँ नेपालमा कस्ता कस्ता व्यवस्थाहरू छन्, कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू, त्यसरी संविधानमा कस्तो व्यवस्था गरेको छ, कस्ता कस्ता सङ्गठनहरूको व्यवस्था गरेको छ का साथसाथै हामीले चाहिँ अब विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिका र विपद व्यवस्थापनमा स्थानीय सरकारको भूमिकाका बारेमा अध्ययन गरेर हामीले यो च्याप्टरलाई बिट मार्ने गर्दछौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि विपद भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ अब प्रभावित समाज अथवा समुदायले चाहिँ आफ्नै स्रोत र साधनको सामर्थ्य प्रयोग गरेर धान्न नसकिने गरी भएको त्यस्तो व्यापक मानवीय, भौतिक, आर्थिक तथा वातावरणीय क्षति एवं असरहरू जसका कारण चाहिँ समुदायमा सामान्य जीवन पद्धतिमा गम्भीर अवरुद्ध हुन्छ भने हामी त्यसलाई विपद भनेर भन्दछौँ। अब विपद चाहिँ प्राकृतिक अथवा गैर प्राकृतिक कारणले चाहिँ कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षतिको साथै जीवनयापन र वातावरणमा चाहिँ प्रतिकूल असर पार्ने अवस्थालाई नै हामीले विपद भनेर भन्न सक्छौँ। अब विपद जोखिम न्यूनीकरणदेखि विपद प्रतिकार्य हुँदै विपद पुनर्लाभसम्मका क्रियाकलापको समष्टि नै हामीले विपद व्यवस्थापन भनेर चिन्न सक्छौँ। अब नर्मली विपद व्यवस्थापनलाई चाहिँ अब disaster management equal to risk management plus crisis management भनेर पनि हामीले यो इक्वेसनबाट पनि हामीले बुझ्न सक्छौँ। भनेपछि डिजास्टर म्यानेजमेन्ट भनेको चाहिँ हामीले त्यसबाट हुने, त्यसमा पर्ने रिस्कको बारेमा म्यानेजमेन्ट गर्ने र त्यसको विपदको चाहिँ क्राइसिसको चाहिँ म्यानेज गर्ने कामलाई चाहिँ हामीले डिजास्टर म्यानेजमेन्ट हुन्छ भनेर बुझ्न सक्छौँ। भनेपछि विपद जोखिम न्यूनीकरणदेखि विपद प्रतिकार्य है, त्यसमा राहत, खोज, उद्धारहरूदेखि लिएर विभिन्न राहतहरू पुनर्स्थापनासम्मका कार्यहरूकोमा चाहिँ त्यसका साथसाथै विपद पुनर्लाभ है, त्यसपछि त्यो नयाँ घरहरू स्ट्रक्चर बनाएर उनीहरूलाई चाहिँ जोखिमपूर्ण क्षेत्रबाट चाहिँ मुक्ति गराउनेसम्मका विभिन्न क्रियाकलापको समष्टिलाई नै हामीले विपद व्यवस्थापन भनेर भन्न सक्छौँ। अब नर्मली विपद जोखिम न्यूनीकरण होइन, विपद सम्भाव्य क्षेत्रमा गरिने जोखिमको विश्लेषण, मूल्याङ्कन, विपद रोकथामका लागि गर्न सकिने उपायहरू र जोखिम कम गर्न गरिने कार्यहरू चाहिँ हाम्रो यो विपद व्यवस्थापन अन्तर्गत पर्दछन्। अब विपद व्यवस्थापनमा चाहिँ विपद रोकथामका लागि गर्न सकिने उपायहरू र जोखिम कम गर्न गरिने कार्यहरू नै हामीले चाहिँ यो विपद व्यवस्थापन अन्तर्गत पर्दछन्। अब विपद व्यवस्थापनमा चाहिँ विपदजन्य अवस्थाको पूर्व अनुमानदेखि लिएर पुनर्स्थापनासम्मका क्रियाकलापको समायोजनलाई चाहिँ हामीले विपद व्यवस्थापन भनेर चिन्न सक्छौँ। अब नर्मल्ली अब हामीले चाहिँ विपद भनेको के हो अनि विपद व्यवस्थापनको बारेमा अध्ययन गरिसकेपछि अब कस्ता कस्ता प्रकृतिका विपदहरू आउन सक्छन् भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब नर्मली चाहिँ अब विपदहरू भनेका चाहिँ कुनै चाहिँ अकस्मात आउने तर व्यवस्थापन गर्न सकिने किसिमका हुन्छन्, अब कुनै चाहिँ अनियन्त्रित हुने तर व्यवस्थापन गर्न सकिने किसिमका हुन्छन्, अनि प्राकृतिक पक्षसँग ज्यादै संवेदनशील हुने किसिमका विपदहरू आइपर्न सक्छन्। अनि व्यवस्थापनका लागि चाहिँ नियमित क्षमताभन्दा बढी क्षमताको आवश्यक पर्ने होइन, त्यस्तो आवश्यकताको माग पर्ने खालका विपदहरू आउन सक्छन्। अनि कुनै चाहिँ अब व्यापक किसिमका विपद हुन्छन् भने कुनै चाहिँ सीमित रूपमा असर पार्ने किसिमका विपदहरू हुन्छन्। अब कुनै चाहिँ अब पर्यावरणीय प्रभाव हुने किसिमका हुन्छन् भने कुनै चाहिँ नियमितभन्दा पृथक पृथक टाइपका चाहिँ विपदहरू आउने गर्दछन् भनेर हामीले बुझ्न सक्छौँ भनेर चाहिँ अध्ययन गऱ्यौँ। अब त्यसपछि हाम्रो यो च्याप्टरको अलिकति इम्पोर्टेन्ट पोइन्ट छ विपद व्यवस्थापनका चक्रहरू। अब विपद व्यवस्थापनको साइकलमा के के कुराहरू, के के इलिमेन्ट्सहरू पर्छन् भनेर चाहिँ हामीले यो च्याप्टर, यो टपिकमा विशेषतः अध्ययन गर्छौँ। अब यसमा चाहिँ विपद पूर्व तयारी अनि विपद व्यवस्थापनको होइन लागि चाहिँ विपद पूर्व तयारी गरिन्छ। अनि विपदको समयमा उद्धारहरू, विपदपछि पुनर्स्थापना, विपद पछाडि धेरै पछाडि पुनर्निर्माणसम्मका चरणलाई चाहिँ हामीले विपद व्यवस्थापनको चक्र अथवा त्यसका बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ विपद पूर्व तयारीको लागि चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू प्रोभाइड गर्ने, विभिन्न किसिमका विपद सम्बन्धी नीति नियमहरू, योजनाहरू बनाउने, त्यसको अनुमान गर्ने, कार्यान्वयन गर्नेदेखि लिएर विपद पूर्व तयारीका लागि विपदको होइन त्यसको प्रतिकार्यका लागि चाहिँ विभिन्न किसिमका बजेटहरू छुट्याउनेदेखि लिएर विविध त्यसको लागि चाहिँ अब उद्धारहरू गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब योग्य जनशक्तिहरू निर्माण गर्ने, विभिन्न किसिमका प्राविधिक तथा अन्य सहयोगहरू उपलब्ध गराउने कामहरू चाहिँ विपद पूर्व तयारी अन्तर्गत पर्छन्। भनेपछि यसमा चाहिँ मेन बेसिकली विपद घट्न नदिने होइन, विपदको लागि विपद हुनै नदिने, जस्तै अब विभिन्न किसिमका डिजाइनहरूको लागि पनि त्यसको स्ट्यान्डर्डहरू सेट गर्नेदेखि लिएर विभिन्न किसिमका ऐन है पोलिसीहरू अन्तर्गत चाहिँ हामीले विपद पूर्व तयारीका बारेमा चाहिँ अध्ययन अब त्यो बुझ्नुपर्ने हुन्छ।
अब उद्धार भनेको चाहिँ अब विपद आयो, विपदलाई हामीले पूर्व तयारी गर्दा गर्दै पनि विपद आइसकेपछि अब हामीले चाहिँ विपदबाट चाहिँ जनधनको क्षति गर्नबाट अथवा हुनबाट रोक्नको लागि चाहिँ हामीले त्यहाँ चाहिँ उद्धार तथा प्रतिकार्यहरू कामहरू गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि उद्धार अब जस्तै मानव कुनै भूकम्प आयो भने त्यहाँ चाहिँ अब उसका जन होइन व्यक्तिहरूको जनधनको रक्षा गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा लानेसम्मका कामहरू चाहिँ उद्धारहरू अन्तर्गत पर्छन्। त्यसपछि पुनर्स्थापना भनेको अब उद्धार गरिसकेपछि अब जे होस् अस्थायी रूपमा अस्थायी भवनसम्म होइन स्ट्रक्चरहरू बनाएर चाहिँ उनीहरूलाई चाहिँ जोखिमपूर्ण क्षेत्रबाट चाहिँ अलिकति सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्ने, उनीहरूलाई चाहिँ स्थायी टहराहरूदेखि लिएर उनीहरूलाई चाहिँ मेडिकल इक्विपमेन्टहरू प्रोभाइड गर्ने, उनीहरूलाई चाहिँ सेल्टर प्रोभाइड गर्ने, उनीहरूलाई चाहिँ खाना बस्नको लागि लत्ता कपडाहरूको उनीहरूको लागि चाहिँ बेसिक निड्सहरूको फुलफिल गर्ने काम चाहिँ हाम्रो पुनर्स्थापना अन्तर्गत पर्छ। र पुनर्निर्माणमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ छेद विच्छेद भएका भौतिक संरचनाहरूको चाहिँ पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने अनि उनीहरूलाई चाहिँ अलिकति जोखिमपूर्ण क्षेत्रमा भएका भौतिक संरचनाहरूलाई चाहिँ हटाएर जोखिमविहीन क्षेत्रमा अथवा स्थानान्तरण गर्ने काम पनि हाम्रो यो पुनर्निर्माण अन्तर्गत पर्छ। समग्रमा हामीले चाहिँ यो विपद आउन नदिनको लागि पोलिसीहरू बनाउने, विपद आइसकेपछि उद्धार गर्ने अनि पुनर्स्थापना गर्ने र पुनर्निर्माणसम्मका समग्र चक्रहरू चाहिँ हाम्रो यो विपद व्यवस्थापनको चक्र अन्तर्गत पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालमा चाहिँ विपद व्यवस्थापन सम्बन्धी के कस्ता कानुनहरू, कानुनी संस्थागत व्यवस्थाहरू रहेका छन् भनेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि कानुनी तथा नीतिगत व्यवस्थामा चाहिँ नेपालको संविधानको धारा 273मा चाहिँ के छ भन्दाखेरि सङ्कटकालीन अवस्थाको व्यवस्थाको बारेमा अध्ययन गरेको छ। अब समग्रमा अब यसमा चाहिँ अब अगाडिका त्यो राजनीतिक होइन त्यो विभिन्न किसिमका सङ्कटहरू विषयमा अध्ययन गर्नु नपर्ने भएर अब नर्मल के बुझ्नु पर्यो भने प्राकृतिक तथा महामारीको प्राकृतिक विपद तथा महामारीको कारणबाट चाहिँ गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले चाहिँ नेपालभर अथवा नेपालको खास खास क्षेत्रमा चाहिँ सङ्कटकाल लगाउन सक्ने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी अब प्रदेशमा चाहिँ यदि त्यस्तो प्राकृतिक विपदहरू भए चाहिँ सङ्घ सरकारलाई प्रदेश सरकारले चाहिँ त्यो सङ्कटकालीन क्षेत्र घोषणा गर्नको लागि चाहिँ अनुरोध गर्ने भनेर चाहिँ संवैधानिक व्यवस्था गरेको छ। त्यसै गरी अब नेपालको चाहिँ संविधानको धारा 51को 6मा चाहिँ के छ भन्दाखेरि प्राकृतिक प्रकोपबाट उत्पन्न हुने होइन त्यहाँबाट हुने विभिन्न किसिमका जोखिमहरू न्यूनीकरण गर्नको लागि पूर्व सूचना, तयारी, उद्धार, राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्ने भनेर चाहिँ नेपालको संविधानमा चाहिँ त्यस्तो किसिमका व्यवस्थाहरू गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हाम्रो नीतिगतमा कानुनीगत रूपमा चाहिँ अर्को व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा के व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ विपद व्यवस्थापन सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन, अनुगमन र नियमन गर्ने काम चाहिँ स्थानीय तहले गर्छ भनेर चाहिँ त्यहाँ व्यवस्था गरेको छ। त्यसरी स्थानीय स्तरमा चाहिँ विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने सम्मका कामहरू चाहिँ सम्बन्धित पालिकाले नै गर्न पाउने भनेर चाहिँ त्यहाँ स्थानीय सरकार सञ्चालन ऐन 2074मा त्यस्तो व्यवस्था गरेको छ। त्यसै गरी अर्को ऐन रहेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074। अब यो ऐनमा के व्यवस्था गरेको छ भने चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको गठन सम्बन्धी प्रदेश विपद व्यवस्थापन परिषद तथा जिल्ला स्थानीय विपद व्यवस्थापन समितिको गठन काम कर्तव्यका विषयमा चाहिँ त्यहाँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074मा व्यवस्था गरेको छ। त्यसरी स्थानीय विपद तथा जलवायु उत्पन्न होइन उत्थानशील योजनाको तर्जुमा निर्देशिकाहरूदेखि लिएर विपदको लेखाजोखा माग त्यसको स्ट्यान्डर्डहरू सेट गर्ने 2072। त्यसै गरी चाहिँ अब प्रधानमन्त्री दैविक कोष होइन राहत उद्धार कोष सञ्चालन निर्देशिका 2063 लगायतका अन्य नीतिगत व्यवस्थाहरू पनि गरेका छन्। अब त्यसरी अब संस्थागत व्यवस्थामा चाहिँ के छ भन्दाखेरि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद चाहिँ हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा त्यो परिषद रहेको छ। त्यसै गरी अब अर्को त्यही सम्बन्धी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण चाहिँ गृहमन्त्रीको नेतृत्वमा त्यो प्राधिकरण बनिरहेको छ। त्यसै गरी अब प्रदेश विपद व्यवस्थापन परिषद तथा जिल्ला र तथा स्थानीय विपद व्यवस्थापन समितिहरू पनि त्यसरी गठन गर्ने भनेर त्यस्ता समितिहरू पनि क्रियाशील रहेका छन्। त्यसै गरी प्रधानमन्त्री दैविक प्रकोप राहत कोषले पनि आफ्नो तरिकाले कामहरू गरिरहेका छन्। यसलाई नियन्त्रण होइन राहत उद्धारदेखि लिएर पुनर्स्थापनासम्मका लागि भनेको मतलब विपद व्यवस्थापनको विषयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले पनि आफ्नो आफ्नो ठाउँबाट राहत खोजी उद्धारका कामहरू गरिरहेका छन् भने जल उत्पन्न प्रकोप नियन्त्रण विभागले पनि त्यहाँ जलबाट हुने उत्पन्न हुने प्रकोपलाई चाहिँ नियन्त्रण गर्नको लागि आफ्नो तरिकाले काम गरेको छ भने जल तथा मौसम विज्ञान विभागले चाहिँ विभिन्न किसिमका सूचनाहरू प्रोभाइड गरेर चाहिँ जनताहरूलाई चाहिँ अब यो विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूबाट चाहिँ बचाउनको लागि चाहिँ आफ्नो तरिकाले काम गरेका छ भने भूकम्प मापन केन्द्रहरूले पनि सूचनाहरू प्रोभाइड गरेर अब भूकम्प आउन सक्ने भूकम्पको इपिसेन्टर, हाइपर सेन्टरहरू कहाँ छ, हाइपर सेन्टरहरू कहाँ छ, कहाँ रहेको थियो, अब कहाँ हुनसक्छ भनेर चाहिँ विभिन्न किसिमका प्रक्षेपण गरेर चाहिँ जनताहरूलाई चाहिँ सुसूचित गर्ने काम पनि भूकम्प मापन केन्द्रहरूले गरेर चाहिँ विपद व्यवस्थापनमा उनीहरूले चाहिँ पूर्व तयारीका लागि कार्यहरू गर्दै आइरहेका छन्। त्यसरी जिल्ला प्रशासन कार्यालय चाहिँ भूकम्पको अब जस्तै मानौँ त्यस्तै प्राकृतिक प्रकोप तथा गैर प्राकृतिक प्रकोपको कन्डिसनमा चाहिँ त्यस्ता विपदको बेलामा चाहिँ सुरक्षा प्रोभाइड गर्नेदेखि लिएर विभिन्न किसिमका राहत सामग्रीहरू वितरणको बेलामा चाहिँ समन्वय गर्नेदेखि लिएर समानुपातिक तथा समतामूलक तरिकाले चाहिँ राहत वितरणदेखि लिएर सुरक्षा प्रोभाइड गर्ने सम्मका काम चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्दै आइरहेको छ। त्यसै गरी अब गृह मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले पनि विपद व्यवस्थापनका लागि आफ्नो तरिकाले कार्य गर्दै आइरहेका छन्। यी त भए कानुनी तथा संस्थागत व्यवस्था। अब हाम्रो चाहिँ बेसिक यो च्याप्टरको मेन थिम भनेको चाहिँ प्रदेश तथा स्थानीय तहको चाहिँ भूमिका हो। विपद व्यवस्थापनमा प्रदेश तथा स्थानीय तहको भूमिका अन्तर्गत विपद व्यवस्थापनमा प्रदेश सरकारको कस्तो भूमिका हुन्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम चाहिँ अब यसको मेन काम भनेको चाहिँ प्रदेश स्तरमा विपद व्यवस्थापन सम्बन्धी नीति तथा योजनाहरू स्वीकृत गर्ने अनि स्वीकृत नीति योजनाको कार्यान्वयन गर्ने, विभिन्न किसिमका राहत सामग्रीहरू वितरणका लागि स्ट्यान्डर्ड सेट गर्ने होइन, त्यसको स्वीकृत गर्नेदेखि लिएर जोखिमयुक्त असुरक्षित भवन भत्काउने अथवा भत्काउन लगाउने अनि अन्यत्रबाट प्राप्त राहत सामग्री तथा सहयोगलाई चाहिँ समन्वयात्मक रूपमा चाहिँ वितरण एवं त्यो वितरण उपयोग गर्नको लागि होइन सहयोग गर्ने अथवा त्यो सम्बन्धी वितरण गर्ने कामहरू गर्ने गराउने काम गर्नेदेखि लिएर सूचना प्रणाली एवं पूर्ण चेतावनी होइन पूर्व चेतावनी प्रणालीको विकास र विस्तार गर्ने सम्मका कामहरू चाहिँ प्रदेश सरकारले गर्दै आइरहेका छन्। त्यो चाहिँ उनीहरूको भूमिका अन्तर्गत हुन्छ। त्यसै गरी विपदका समयमा गरेका खोज, उद्धार तथा राहत कार्यको बारेमा चाहिँ सम्बन्धित निकायलाई चाहिँ विवरणहरू प्राधिकरणमा पठाउने, विभिन्न किसिमका रिपोर्टहरू होइन त्यसको डाटाहरू चाहिँ प्राधिकरणमा पठाउने, गृहमन्त्रीको नेतृत्वमा रहेको विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन प्राधिकरण हुन्छ त्यसमा पठाउनेदेखि लिएर प्रदेश स्तरमा चाहिँ विपद प्रतिकार्य, पुनर्लाभ र पुनर्स्थापना, पुनर्निर्माण र स्थानान्तरण सम्बन्धमा आवश्यक विभिन्न किसिमका कार्यहरू पर्छन्। जस्तो सुकै कार्यहरू गर्नु परे तापनि ती सम्बन्धी कार्यहरू गर्ने, जिल्ला तथा स्थानीय तहलाई चाहिँ आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउनेदेखि लिएर जोखिमयुक्त क्षेत्रको पहिचान र स्थानान्तरण गर्ने, त्यहाँ चाहिँ जोखिमयुक्त क्षेत्रमा भएका नागरिकहरूलाई चाहिँ त्योबाट स्थानान्तरण गरेर जोखिम नभएको क्षेत्रमा लगेर चाहिँ उनीहरूलाई चाहिँ स्ट्रक्चर बनाउने, पुनर्निर्माणको कामहरू गर्ने काम पनि प्रदेश सरकारले गर्छ। त्यसरी अस्थायी तथा होइन अस्थायी भवन संरचनाहरू अथवा विभिन्न किसिमका स्ट्रक्चरहरू निर्माण गराएर बनाएर उनीहरूलाई चाहिँ होइन तिनीहरूलाई सेल्टरहरू प्रोभाइड गर्ने काम पनि प्रदेश सरकारले विपद व्यवस्थापन सम्बन्धी गर्ने कामहरू अन्तर्गत पर्छन्। त्यसरी यसमा चाहिँ प्रदेश यस्ता विपदका विषयमा चाहिँ स्वयंसेवक परिचालन गर्नेदेखि लिएर सार्वजनिक पूर्वाधार सम्बन्धी संरचनाको विपद जोखिम मूल्याङ्कन गर्ने सम्मका कामहरू प्रदेश सरकारले विपद व्यवस्थापन सम्बन्धी भूमिकाहरू उसका कामहरू अन्तर्गत पर्छन्। अब यो च्याप्टरको अन्तिम एउटा टपिक रहेको छ स्थानीय सरकारको। अब चाहिँ हामीले विपद व्यवस्थापनमा प्रदेश सरकारको भूमिकाका बारेमा अध्ययन गरिसक्यौँ। अब स्थानीय तहको चाहिँ के हुन्छ त? अब स्थानीय तहले चाहिँ के गर्न सक्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ विपद सम्बन्धी चाहिँ विभिन्न किसिमका नीति, कानुन, मापदण्ड, योजनाको होइन निर्माण गर्ने, तिनीहरूलाई चाहिँ कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, नियमन गर्नेदेखि लिएर स्थानीय स्तरमा होइन विपद पूर्व तयारी, प्रतिकार्य योजनाहरू, पूर्व सूचना प्रणाली, खोज तथा उद्धारहरू अनि राहत सामग्रीको वितरण, भण्डारणदेखि लिएर त्यो राहत वितरणको विषयमा चाहिँ समन्वय गर्ने यावत किसिमका कामहरू चाहिँ स्थानीय तहले गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यसमा चाहिँ स्थानीय तहले चाहिँ विपद व्यवस्थापन सम्बन्धी आवश्यक पर्ने बजेटहरूको तर्जुमा गर्नेदेखि लिएर विभिन्न किसिमका स्टेक होल्डरहरूलाई चाहिँ त्यहाँ ट्रेनिङहरू दिने अनि भौतिक संरचना निर्माण गर्दाखेरि चाहिँ स्वीकृत मापदण्ड पालना गराउनेदेखि लिएर नेपाली सरकार तथा प्रदेश सरकारसँग चाहिँ अब यसमा सहकार्य गर्ने होइन समन्वय गर्ने कामहरू पनि स्थानीय तहले गर्नुपर्ने हुन्छ, उसको भूमिका हुन्छ। त्यसरी राहत तथा पुनर्स्थापना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर वडा स्तरमा विपद पूर्व तयारी र प्रतिकार्य समिति गठन गर्ने र राहत वितरणका लागि चाहिँ होइन आवश्यक होइन राहत सामग्रीहरू उपलब्धता गराउने, राहत वितरणमा चाहिँ त्यहाँ समन्वय गर्ने, सबैलाई समानुपातिक तथा समतामूलक तरिकाले चाहिँ राहत वितरण गर्नेदेखि लिएर आफ्नो क्षेत्रभित्र चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र IOC गठन गरेर सञ्चालन गर्ने काम पनि स्थानीय तहले हुन्छ। त्यसरी स्थानीय तहको अर्को मेन भूमिका भनेको चाहिँ अब स्थानीय युवाहरूलाई चाहिँ होइन ट्रेनिङहरू प्रोभाइड गरेर चाहिँ त्यहाँ चाहिँ अब प्रति खोज उद्धारहरूमा राहत वितरणमा चाहिँ युवाहरू परिचालन गर्नेदेखि लिएर विभिन्न किसिमका होइन आफ्नै स्रोतबाट चाहिँ त्यस सम्बन्धी विभिन्न किसिमका सरकारले निर्धारण गरेका स्ट्रक्चरहरू बनाउने बेलामा चाहिँ विभिन्न किसिमका स्ट्यान्डर्डहरू हुन्छ, त्यो स्ट्यान्डर्डलाई सेट भयो कि भएन अनुगमन गर्ने नीति होइन भनेपछि समग्र कामहरू चाहिँ स्थानीय तहले गर्नुपर्ने भनेर चाहिँ यसमा व्यवस्था गरेको छ। यसका साथसाथै हामीले चाहिँ विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका र जिम्मेवारीको विषयमा अध्ययन गऱ्यौँ। यो च्याप्टरमा हामीले नर्मली के विषयमा पढ्यौँ भन्दा विपद भनेको के हो, विपदको व्यवस्थापन भनेको के हो, विपद व्यवस्थापनका चक्रहरूको बारेमा, त्यसै गरी विपद व्यवस्थापनमा चाहिँ नेपालमा के कस्ता व्यवस्थाहरू गरेका छन्, कानुनी व्यवस्था के छन्, संविधानमा के कस्तो व्यवस्था गरेका छ, कस्ता कस्ता नीति निर्देशनहरू फलो होइन त्यो गरेका छन्, त्यसै गरी अब कस्ता कस्ता किसिमका संस्थागत व्यवस्थाहरू रहेका छन्का साथसाथै प्रदेश सरकारको भूमिका के छ, स्थानीय तहको भूमिका के छ भनेर चाहिँ हामीले यो च्याप्टरमा अध्ययन गऱ्यौँ। यसका साथसाथै हामीले च्याप्टर 8 पनि कम्प्लिट गरेका छौँ।